राप्रपाका वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणासहित पक्राउ परेकाहरूलाई प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ। तीनकुनेमा शुक्रबार भएको हिंसात्मक घटनापछि पक्राउ परेकाहरूलाई म्याद थपका लागि आइतबार अदालतमा उपस्थित गराइएको हो। त्यसअघि उनीहरूलाई जिल्ला सरकारी वकिलको कार्यालयमा लगिएको थियो। म्याद थपको प्रक्रिया पुर्याएपछि जिल्ला अदालतमा उपस्थित गराइएको हो। धवल शमशेर राणा बाहेक सबैलाई हतकडी लगाइएको थियो। रवीन्द्र मिश्रसँगै पक्राउ परेका अर्का एकजनालाई पनि हतकडीले बाँधिएको थियो। उनीहरूलाई राज्य विरुद्धको कसुरमा मिश्र र महामन्त्री धवल शमशेर राणासहित 11 जना विरुद्ध मुद्दा दर्ता गरेर म्याद थप हुँदैछ।
हात हल्लाएको पाइस् कि नै? एकछिन है सर, एकछिन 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 एकछिन, तेरि सर छेकिहाल्नु।